निकाल्नु। ओए कहाँबाट निक्लिदिरहेको छ? गुड मर्निङ है साथीहरू, एकछिन पर्खनुहोस्, हतार नगर्नुहोस्, पर्खनुहोस् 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 त, पर्खनुहोस् पर्खनुहोस्, मलाई भरे ल्याउनु दिनुहोस्।
अँ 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 पक्नुहोस् है पक्नुहोस्।
ओए ओए
उडेछ फेरि। ल भयो भयो, जाने जाने जाने, सबैजना उता जाने हो क्या, यहाँ होइन क्या।
ल यहाँ छ, यहाँ छ।
म्याडम यता यता यता।
ल को कोलाई कता कताबाट सजिलो हुन्छ, इन्जोय। अब गाईको पालि।
या
We have a cow, we have a cow. हामीले बिहान निकालिसक्यो, तर यहाँबाट हेरेर बस्दाखेरि कति रमाइलो लाग्छ। जाउँ हेर दौडेको गाई हेर्नुको लागि। Run, Rikma, run. Look at our cow. Cow is a four-footed animal. जय गौमाता।
छुन नहुने जत्तिकै गाई नभएको।
के छ अनि हजुरको हालखबर?
गुड मर्निङ भैँसीको चिप्लो। अर्को पनि छ, ल उठाऊ, अब एकछिन म ल्याइदिन्छु हस्।
She is golden in color, golden है, गोल्डेन होइन त? त्यो घाम परेको बेलामा गोल्डेन देख्ने, अनि फेरि घाम नपरेको बेलामा चाहिँ अलिकति फेरि डार्क डार्क ब्राउन जस्तो देख्ने।
अनुसार घामको सेड अनुसार colour change.
And the best part is एकदमै ज्ञानी के।
She is very very nice to the touch के।
है।
She doesn't get agitated, हुँदै हुँदैन।
यहाँ गाउँमा अरूको गाईहरू यसो छुन गयो भने हान्छ लात्तीले गर्छन् है, उहाँ त एकदमै। हजुरको बानी छ अरे यसरी बिहान बिहान पराल खाइसिन्छ अरे ब्रेकफास्टमा, त्यही भएर ल्याइदिएको ल। यस्तो निन्द्रा लागिरहेछ मलाई, यस्तो निन्द्रा लागिरहेछ है। बिहान हामी सायद 3 बजीतिर सुत्यो होला कि, निन्द्रै नलागेर भित्र कोठामा छिर्यो राति, अनि बिर्स्या क्या हामीले त गाई ल्याएको छ भनेर, भगवान् कसम झल्यासै याद आयो, ओइ हामीले त गाई ल्याएको छ, त्यो पनि एउटा हो र दुइटा दुइटा गाई पो छ त भनेर। अनि एकछिन त आत्यो क्या हामी, ल्याउनु त ल्याइहाल्यो गाई, मन त परिहाल्यो गाई, तर मन परेर आहा उहु गरेर मात्रै हुन्छ त गाई पाल्ने जस्तो कुरा। अनि ओहो अब त रेस्पोन्सिबिलिटी पनि थपियो होइन, रमाइलो त अब नेक्स्ट लेभलको रमाइलो हुन्छ, अनि तर रेस्पोन्सिबिलिटी पनि थपियो। तर आइएम मात्रै होइन, we are both very excited to bear this responsibility.
साट्न हुँदैन त्यसले, कस्तो खस्रो जिब्रो। कफी खाने, कफी खाने हो ब्ल्याक बोय। चाट्यो नि त्यसले। अहिले त भएको थियो त, खानेकुरा चिकी बुची आएको।
ओहो उहाँ पनि आउनुभयो। भल्लुजी आउनुहोस् आउनुहोस् आउनुहोस्, ढोग्नुहोस् उहाँहरूलाई आएर। कस्तो राम्रो वेदर देखिएको है आज। सबभन्दा बेस्ट कुरा त के हो थाहा छ? अब मल खोजेर बस्नु परेन।
पहिला हामीले त्यत्रो बाख्राको मल थियो र बिराज त्यत्रो यत्रो बिरुवा लगायौँ, यत्रो तरकारीहरू यतिन्जेलसम्म लगायौँ नि त। तर अहिलेको लास्ट 2 वर्षमा त यहाँ के पनि वस्तुको नाममा त के पनि नै छैन नि त।
छैन छैन।
अनि त्यो भएको भएर त मल त अब हामीलाई चाहिन्छ यत्रो बारीको लागि हो।
पहिला बाख्राहरू हुँदाखेरि चाहिँ होइन, अब त्यो बाख्रा पनि टन्नै थियो नि त, बोराका बोरा मल हुन्थ्यो, अनि ए मकै पनि टनाटन, बिरुवाहरू पनि राम्रो राम्रो भयो। त्यही त्यो एकचोटि हामी त्यो बिचमा अस्ट्रेलिया गइसकेपछि यहाँ 1.5 वर्ष जस्तो चाहिँ not a single animal. अनि त्यसले गरेर सबै हुङरुङ्ग परे। अनि कहिले कुबेरकोबाट लिएर आउने, कहिले बोरामा हालेर लिएर आउने, कहिले कसलाई बोक्न लगाउने गर्नुभन्दा अब त्यो टन्टा परेन। अब हाम्रो आफ्नै गौमाताको गोबर र गौत हामी युज गर्छौँ। अनि अब रमाइलो हुन्छ, रमाइलो हुन्छ। यो गाईलाई हामीले पुरा प्रिप्लान्ड गरेर पाल्ने भनेर पुरा सोचेर त्यो केही होइन, हामीलाई लेखेको, अरू केही पनि होइन। अति ब्युटिफुल, अति ब्युटिफुल। यही गाई कालो रङको भएको भए पनि अब एक महिना यसो मोलेर लग्छु भन्थेँ म होइन। यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो। अब यो गाईलाई म यहाँबाट पठाउने चान्सै छैन।
यो गाई त मैले त उहिले दाग्या गाई हो।
हो?
सुन, दागेपछि गाई हेर्न गएँ, गएपछि अर्थ एक एकवटा, अनि कैली गाईको दुध नदुनु भन्ने अर्थ थियो।
अँ अँ अँ
अनि गाई फर्केर आएँ, फर्केर आएपछि अनि अस्ति गएर गाई यसो हेर्छु त यो फाँटोमा त सेतो पो रहेछ।
अँ
है त गाई त किन्नुपर्ने रहेछ भने भक्तेलाई जा भने।
अँ
अनि भक्तेलाई जा भनेपछि यो कोरेल चाहिँ दिन्न, यसको माउ मऱ्यो यस्तै थियो। अनि माउ चाहिँ दिन्छु भनेपछि भक्तेले म त 10,000 दिन्छु भने उसको पालो किनिदिन्थ्यो 10,000।
अँ
अनि यो चाहिँ गाई मलाई पहिल्यैदेखि मन परेको, पुटुक्क परेको। अब यसलाई त के भने एक भारी नल कसिएर सुकेर नल ल्यायो भने त 15 दिनलाई पुग्छ यसलाई, पुग्दैन त।
पुग्छ नि। अँ सुन्तला बा आइपुग्नु भयो। सुन्तला बा,
अहिले नयाँ बनाउनु लागेको ठाउँ,
अँ सानो खोर जस्तो बनाउनु लाग्यो।
नयाँ बनाउनु लागेको ठाउँ चाहिँ हेर्न आएको।
हुन्छ हुन्छ ल। के छ नि हालखबर? ल हेर कति राम्रो चिटी कपडी दौरा सुरुवाल लाएर हिरो भएर एक बिहानै हिजोको पूजाको टिका हो।
हजुर, हिजो पूजामा लगाएको, नुहाइ धोएको छैन।
अँ
अनि त्यो पराको भात र अनि दुध दिइरहेको छ अरे गाईले
अँ दिइरहेछ अहिले। अब मलाई अहिले कुबेरको बुवा अहिले एकछिनमा आएर सिकाइसिन्छ त्यो दुध कसरी दुने भनेर।
भनेर दुध दुहुने, फेरि ब्याउँछ अरे।
अँ अनि त्यसपछि चुई चुई फागुनमा ब्याउँछ रे।
अब यो गाई अलिक गाई गोचिलो पनि रहेछ, फेरि गाई गोचिलो पनि हो, राम्रो पनि हो।
हजुर अँ हो।
घाँस यत्रो बारी घाँस नहोस्,
अँ त्योभन्दा बरु गाई ल्याएपछि अँ
केही काँटा हालिदिनु। बरु एकजना मान्छे चाहिँ पाल्नुपर्छ जस्तो लाग्यो,
खै मान्छे भेटिँदैन, हेर्छ न।
एकदम त्यस्तो नदेखिने।
अँ मैले त खोजिरहेको छु नि। चिया खाइवरी आइसक्यो हजुर। ल मैले जुस ल्याइदिएको छु।
अनि कहाँ
ल मलाई थाहा थियो अब बिहानै उठेर चिया खाइसक्छ भनेर। अँ
गाई राम्रो कैली गाई। अब यो कैली गाई दान गर्नु भनेर बाहुनहरूको उसमा भने हुन्छ। कैली गाई, कैली गोरु साह्रै राम्रो हुन्छ। कैली गाईको दुध फेरि देउताहरूलाई साह्रै र खुसी हुन्छन् भगवान्हरू,
रे हो।
माईहरू, भगवतीहरू जुन पनि कैली गाईको दुध घिउमा खुसी हुन्छन्।
अँ अनि मेरो पहिला हजुरबुवाको पनि कैली कलरकै गाई थियो रे।
कैली गरेर गाई थियो,
अँ हजुरले देख्छौ
किन नदेख्नु अब।
है?
कति वर्ष बसेर यहाँ चाहिँ घरमा ऊ माथि झ्यालमा बस्ने, माथि झ्यालमा, झ्यालमा माथि बारदलीमा ऊ तल खेतमा मान्छेलाई आएको छ होला, ओइ बाबु लडर बडर भन्ने, उहाँ गएर कान ननिबस्ने, अरू चाहिँ गएर सँगसँगै गोठालो लाएर मेला मान्छे लाउँछन् नि, ऊ माथि कौसीमा बस्ने।
अँ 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 मेरो हजुरबुवा।
अनि लड जे जे गर्छ नि गरेर उनीहरूले थामी आउँथे, 5 जना जति आयो है नानी भने 15 जना आउँथे।
अँ
समय थियो अघि, अहिले अनेक चाउचाउ चिउरा मन नपराउने, भात मन नपराउने, हे तेरो कता कता मान्छेहरू हामीले भुटेको मकै खायौँ, भुटेको गहुँ खायौँ, च्याख्ला खायौँ, ढेँडो खायौँ, गुन्द्रुक खायौँ।
है।
अहिले गुन्द्रुक खाँदैन कसैको,
अँ अब समय फर्किन्छ बुवा फेरि।
समय फर्किन्छ अब।
अब बिचमा सबैजनाले बिग्रियो होइन, अब फेरि होइन यो पो ठिक रहेछ भनेर अब सबजना यस्तै गरेर गाउँमा आएर अर्ग्यानिक खानेकुरा खाएर खेतीपाती गर्ने अब समय फर्किन्छ।
गर्छन् बिग्रियो, फेरि आउँछन्, फेरि आउँछन्। गाई राम्रो सानो चट्ट सिङ चडक्क भएको, पुछार लामो भएको, यस्तो राम्रो।
हो। अँ
अब अहिले दुध दिइराखेको छ अरे, दुध त 2 महिना दुध दिएर अहिले थोरै ब्याउँछ।
अहिले त थोरै हो, अब फागुनतिर ब्याउँछ भन्छन् त्यो
यत्रो बाछा छ, यो बाछै गोरु हो।
बाछी
ए बाछी आउनु आज आएन बाबु काजी खोइ कहाँ?
बाबुकाजी। अँ अब भोलि मात्रै हो, आज अरू केटाहरू आउँछन् अब।
ए भन्नु त ए ढुङ्गा हो साथीहरू।
अँ हजुरलाई अनि हिजो त्यो घरमा निन्द्रा मिठो लाग्यो कि लागेन? हामीसँग हजुर खुसी होइसिन्छ कि होइसिन्न? हजुर हामीसँग मजाले गफ गर्न मिल्ने भएको भए हामी कस्तो मिल्ने साथी हुन्थ्यौँ होला, कति रमाइलो हुन्थ्यो होला। आऊ भलु आऊ, आऊ बाङ्गु पनि आऊ। मिली अरूसँग नमिले पनि गाईसँग चाहिँ मिल्नु है। अब यो कुखुराहरूलाई पनि अब यहाँ गाईको गोबरहरूमा अब यताउति पल्टाउने, किरासिरा खोज्ने गरेर अब they are going to be happy as well. हामी त छँदैछौँ। हेर न त्यहाँ एसेम्ब्लीमा यहाँ तिनजना उभिएर बसेको जस्तो खालको टक्क लाइन लागेर नि यहाँबाट ऊ त्यहाँनिर गाईलाई हेरेर बसेको, जाडो भयो, घाम तापेको, कस्तो मजाले घाम ताप्छ नि। टाढै पुगेर आइसक्यो हजुर अहिले?
माथि हेलपोस्टभन्दा अलि माथि गएर त्यहाँ एउटा सानो काम थियो।
ए
अनि साह्रै राम्रो हजुरबाले गाई पाल्नुहुन्थ्यो, ज्ञानेश्वर पनि गाई पाल्नुहुन्थ्यो, यहाँ पनि गाई पाल्नुहुन्थ्यो।
अँ अँ हो
गाई पाल्ने अलग होइन, एकदम राम्रो गाई पनि राम्रो जोड्नु भएको छ, राम्रो छ गाई।
है।
गाईको इतिहास पनि मलाई थाहा छ, यसको सब मलाई थाहा छ। गाईलाई एकदम यसले दुःख पाएको, दुःख पाएको गाई ल्याउनु भएको ठुलो धर्म भयो। गाई सुखमा आयो, मलाई खुसी लाग्यो।
है।
हो, यसलाई दुःख पाएको त, दुःख पाएको,
अब सुख पाउँछ यो गाईले।
यसको दुःख चाहिँ त्यो गयो,
अँ
अब सुखमा आयो।
हो।
उयो देखिने खेत सबै तपाईँहरूकै हो, यो देखिने खेत। ऊ त्यो माथि थाम्जाको थाम्जाको त्यो माथि दिलबाट आउँदाखेरि नै केदार बहादुर जिन्दाबाद, केदार बहादुर खड्का जिन्दाबाद भने आउँथ्यो।
अँ
नाति छोरा नातिमा हुँदो रहेछ, फर्किँदो रहेछ, फर्किँदो रहेछ।
अँ
उहाँको पालामा गएन, उहाँको नातिबाट फर्क्यो नि त अहिले
हजुर।
फर्क्यो, राम्रो।
काम बढ्यो दाइ हाम्रो, कुखुरा खोर मात्रै होइन, गाईको गोठ बनाउनु पर्यो अब।
बाख्राको के अरे
कुखुरा खोर कम्प्लिट भएको छैन, गाईतिर लाग्नु पर्यो अब
त्यही गर्नुपर्छ। लु त्यसो भए ढुङ्गा हेरौँ त।
है। अनि भोलि बालुवा र सिमेन्ट आइपुगेपछि अनि त्यो भोलि सारोला। आजको लागि चाहिँ अब त्यहाँ खार्नु परिहाल्यो, त्यहाँ बनाउनु परिहाल्यो भनेपछि ढुङ्गै हेर्नु पर्यो। नमस्ते
विराज खड्का, मेरो जगत बहादुर श्रेष्ठ।
हजुर, कहाँदेखि आउनुभयो?
म
बसेन।
परिकर्ता हो।
हजुर
म अब के भन्नु, अब परिचय मागिहाल्नुभयो होइन।
हजुर हजुर।
म किसान सङ्घको केन्द्रीय सदस्य पनि हो।
किसान सङ्घको केन्द्रीय सदस्य।
भएपछि देशभरि यो किसानहरू हेर्न पाउँछु नि,
हजुर हजुर हजुर।
देशभरि के लगाएको छ त्यो त हेर्न पाउँछु नि।
ओ
चिया खाइस्, चिया बनाऊ, चिया बनाउँछ।
हजुर,
अँ हुन्छ हुन्छ।
यो जिल्लाको पहिलो बोर्डिङ चलाउने चाहिँ म आफै हो।
ए
सम्भवतः अलि ढिलो हुन्थ्यो होला।
कुन के नामको बोर्डिङ हुन्छ त?
मेरो कालिम्पोङ इङ्ग्लिस बोर्डिङ स्कुल।
ए हजुर हजुर।
ऊ तलपट्टि गएर सोधेँ, एग्रिकल्चर फर्म चलाउने भाइ कहाँ छ? ओ पारी भन्यो।
कसरी थाहा पाइसक्यो त म यहाँ छु भनेर?
त्यो भाइ अहिले मसँग आएको भाइ थियो नि, त्यो भाइले छ भन्ने चाहिँ यहाँ यो एरियामा छ पक्का।
कुबेर कुबेर। ए
कृषिको सोच लिएर आएको भाइमा केही छ भन्ने चाहिँ मलाई छ। किनभने तपाईँहरू जस्तो ऊर्जाशीललाई अझ ऊर्जा दिएन भने हुँदैन नि।
हो हजुर।
तपाईँको गाउँ घरले त वास्तवमा भन्नुहुन्छ निराश मात्र दिने हो।
अँ
याद गर्नु भएको छै छैन? यस्तो त्यत्रो कुन देश गएर आएको मान्छे यस्तो जालो खेती गर्ने हो र ठ्याक्क त्यो भनिन्छ। पछि महाकालीतिर जान्छु, यसो हुन्छ मलाई। यसो पुग्ने बित्तिकै तपाईँ नेपालको आलु वैज्ञानिक तपाईँ जस्तै छ, तपाईँ चाहिँ भन्दैन मलाई, तपाईँ जस्तै छ म नै हो भन्छ।
हजुर हजुर।
पुरामेची जाँदा नि यसो हेर्छ मलाई नि, तपाईँ नेपालको आलु विशेषज्ञ तपाईँ जस्तै छ, म नै हो भन्छु।
अँ हजुर
अनि मैले तपाईँलाई बन्दर लगाउनु भएको छ भनेर सोध्छु, छैन।
अँ
अब बन्तरो पनि लगाउनुपर्छ, बन्तरोलाई तरुललाई व्यावसायिक रूपमा लगाउनुपर्छ। अब मभन्दा धेरै एक्सपोर्ट भए राम्रो भइहाल्यो।
हजुर हजुर। अँ
तपाईँमा विधि छैन भने विधि सिकाउने काम म गर्छु।
हो हुन्छ।
बस आलु लगाउने बित्तिकै केराउ लगाउनुहोस्, केराउ लगाउनु म आफै सिकाउँछु।
हस्
केराउ कति लगाउने कसरी लगाउने म आफै सिकाउँछु। आलु लगाउनु म आफै सिकाउँछु। मौरी पाल्न म आफै सिकाउँछु।
हस्।
र तपाईँले 10, 20, 50, 200, 500, 1000 बोट कति लाउनुहुन्छ, बन्तरो पनि लाउनु, बसेर खानालाई बन्तरो लाउने म आफै सिकाउँछु।
बन्तरुल हजुर हजुर। हस्।
तपाईँले कसको साथ पाउनुहुन्छ याद गर्नुभएको छ?
ल भन्नु त।
यहाँ सिमी भूमि छ नि, उहाँको पनि साथ पाउनुहुन्छ। त्यसपछि अरू कसको साथ पाउनुहुन्छ याद गर्नुभएको छ? पितृहरू हुनुहुन्छ नि, सायद निराश भएर बस्नुभएको छ नि, जिजु पुर्खा च्याप जोड्दै पितृहरू हुनुहुन्छ नि।
हजुर हजुर। हो हजुर हजुर हजुर।
तपाईँ यहाँ बस्नुभएको छ, कति खुसी होला पितृहरू भन्नुहोस् न।
एकदम एकदम।
पितृ कति खुसी होला।
हो
पितृ खुसी भएपछि तपाईँले नपाउने कुरो के छ?
एकदम एकदम।
सिमी भूमि न खुसी भएपछि तपाईँले नपाउने कुरो के छ है?
हो
त्यसले गर्दा पितृ खुसी हुनुहुन्छ, सिमी भूमि खुसी हुनुहुन्छ, खुसी हुनुहुनेछ।
हजुर
तपाईँ पितृको उद्धार गर्दै हुनुहुन्छ।
हजुर
पितृको उद्धार त काशीमा गएर मात्रै उद्धार हुन्छ भन्नुहुन्छ नि, त्यो त जन्मेको ठाउँ र पुर्खौली ठाउँहरूलाई देखाएपछि, पुर्खौली ठाउँहरूलाई नि उपलब्धिमूलक काम गर्दै गएपछि पितृ खुसी हुन्छ।
हजुर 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 हजुर।
ओहो मेरो पलाती खलाती नाति आएर नि बसेको छ, म खुसी छु भन्नुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर हजुर।
गाउँ जे छ गाउँमै छ।
हो
हजुर, मैले टाइम त धेरै लिएँ तपाईँको।
हस्। होइन ठिक छ ठिक छ, खुसी लाग्यो मलाई हजुरलाई भेटेर एकदमै।
हजुर, तपाईँले स्कुललाई पनि ख्याल गरिरहनुहोस्, बेला बेलामा आफ्नो दृष्टि दिनुहोस्।
हस् हस्। हजुर हजुर
कतै त्रुटि भयो कि त्रुटि नहोस्।
हजुर
10-15 दिनपछिबाट म ट्र्याक्टर लाउन सुरु गर्छु। अहिले चाहिँ मेरो तोरी लगाएको छु, फापर लगाएको छु, त्यो उखेलेपछि यसपालि चाहिँ मैले त्यो मकै लगाएर नि जग्गा क्लिन गराउनलाई त्यहाँ भएको आलु हटाएर निकालेर सफा गरिरहेको छु।
हजुर। अँ
अनुसन्धान सफल पनि भयो। अब चाहिँ अर्को यो पुसबाट चाहिँ बिहा रोप्ने, बिहाको बिरुवा रोप्ने, बिहाबाट फलेको आलु मात्र रोप्ने काम हुन्छ। 77 जिल्लाले ल हामीलाई आलु कहिले दिनुहुन्छ आलु वैज्ञानिक भन्छ, जुन जिल्लाको आलु कहिले दिनुहुन्छ भन्छ। म प्याप्सनको कार्यक्रममा गएको हुनुहुन्छ, हामीलाई आलु कहिले पठाउनुहुन्छ भन्छ।
मलाई पनि त्यही पठाइसक्यो नि त, म नि यहाँ त्यही रोप्छु नि त, हुन्छ
हजुर हजुर हजुर। त्यसो भने म बिहा तपाईँ लगातार बस्नुहुन्छ भने म बिहा रोप्ने काम मैले कहाँ रोप्नु कहाँ रोप्नु कहाँ रोप्नु भइरहेको थियो, तपाईँ कहीँ रोपौँला,
हुन्छ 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 ल हस्
तपाईँ बिहा यहीँ रोपौँला। कहीँ बाटा बाल्टीहरूमा नि ब्याट राखिहाल्नुपर्छ। अब मैले बोकेर आउँथेँ नि, योपल्ट बोकेर आएको छैन, म पठाउँछु अथवा लिएर आउँछु।
हुन्छ हुन्छ। आलु वैज्ञानिकले मेरोमा आएर आलुको बिया रोपिदिने भनेको त म त कम भाग्यमानी मान्छे रहेछु त।
बस। हजुर।
साइन्सको ट्युसन टिचर, म्याथको ट्युसन टिचर जस्तै हजुर मेरो गाईको ट्युसन टिचर हो है।
नदुनी छोडिदियो, हुँदैन, नदुनी छोडिदियो।
है अब फागुनमा ब्याउँछ अनि त्यसपछि त्यही
दुहुनु हुँदैन। गाई त तँ ब्याउँछ नि, भए उनी गर्नु ब्याउनु छ नि गाई।
100% हो।
हो
त्यो यस्तो ब्याउने गाई भयो भने चाहिँ धेरै दुनु हुँदैन।
हुँदैन बाबु, दुध आउँदैन क्या।
ए ए
यो गाई ब्याएन भने त त्यो मुजीलाई म गुटी पेर मुखमा हालिदिइहाल्छु।
अँ
यो भनिहालेँ नि, अब त्यो पेटभित्र त म पस्न सक्दिनँ, ब्याउने नि त। अब दुध आउनु नआउनु जान्दिनँ, गाई नै कस्तो चक्क परेछ कि।
पुग्यो, अझै ल्याइदिन्छु। हस् सकिसक्यो बाबा, सकिसक्यो, फेरि ल्याइदिन्छु तिमीलाई, फेरि ल्याइदिन्छु। पख लिसियस कालु, हजुर पनि खाइसियस पानी। ज्ञानी बाबा पुग्यो। हजुरलाई पुग्यो भने म हजुरकोमा मामुलाई लगेर दिन्छु। लिसियस लिसियस, अझै पानी खाइसियोस् त। मलाई भविष्यमा गएर गाई एकचोटि पाल्छु म भन्ने थियो। अब हिजो गाई आयो, गाई आइस्यो सरी, अनि त्यही हो, सोचेको कुरा पुरा भयो। कसैलाई अब ठुल्ठुलो गाडी किन्न मन लाग्ला, कसैलाई घर बनाउन मन लाग्ला, सोच अनि त्यसको लागि काम गर, त्यो अवश्य पुरा हुन्छ। मैले गाई सोचेँ, मैले फार्म सोचेँ, सोचेको कुरा पुरा भयो। त्यही भएर मेरो मात्रै होइन, हामी सबै ह्युमन बिइङको सपना साकार हुन्छ, तर त्यसको लागि आफूले गर्नुपर्ने कर्म गर्नुपर्छ। कर्म गर्नु पर्यो, धर्म गर्नु पर्यो, भगवान्ले साथ दिनुहुन्छ है। हर हर महादेव। ल हेर गोबर निक्लेको, हेर गोबर निक्लेको। अनि गाईले घाँस खायो, बिराजले सुख पायो। ट्याउ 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 ट्याउ। काली तिमी डोरीले अल्झिन्छौ नि त, डोरीले अल्झिन्छौ भनेर मात्रै है बाबा। यस्तो गर्ने अनि यसलाई यस्तो। ल अब अल्झिन्छौ त तिमी मिठी। म एकदम बिजी छु है, एकछिन म गाई चराउँदैछु क्या। I'm very very busy and I love to be busy. खाइस्योस् महारानीहरू, खाइस्योस्, जति खान मन छ खाइस्योस्। सबै कुरा मिलिसकेपछि अनि बल्ल अनि एउटा गाई पाल्ने कि भन्ने प्लान थियो, जुन हामीले प्लान गरेको भए अर्को एक वर्ष जस्तो लाग्थ्यो। स्वाट्ट गाई आएको त्यो पनि एउटा हो र दुईवटा दुईवटा, विश्वासै लागिरहेको छैन कि मलाई यो हाम्रो गाई हो भनेर। हाम्रो गाईको कलर के ब्राउन हो कि होइन, डार्क ब्राउन हो कि हिजो चाहिँ गोल्डन हो जस्तो लागेको थियो है ल्याउने बेलामा। घाम लाग्दाखेरि अर्कै कलर देखिन्छ, घाम गएपछि अर्कै कलर देख्छ। तर अहिले मैले ठ्याक्कै के रियलाइज गरेँ भने मेरो गाईको कलर is exactly like लायनको colour. Singh कस्तो हुन्छ, सिंहको कलर कस्तो हुन्छ, सिंहको कलर त्यस्तै हुन्छ ऊ ठ्याक्कै, होइन त? सेम टु सेम सिंहको कलर। जय दुर्गा माता, जय गौ माता, जय लक्ष्मी माता, जय सम्पूर्ण माता। ठाउँहरू नै कस्तो every season, every month, every week different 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 एउटै ठाउँ भए पनि देख्छ कि। यहाँनिर अस्ति हामीले फापर काटेको, यहाँ कस्तो थियो फापरको फुल फुलेर, अब अहिले यस्तो छ। अब यहाँ नेक्स्ट टाइम अब के लगाउने, अब त्यो लगाएपछि फेरि डिफ्रेन्ट देख्छ होइन। अब त्यहाँनिर अलिअलि तोरीको फुल फुलेको छ, धन्न त्यति पनि फुलेको छ। अलिअलि हाम्रो कुखुरा र हाँसले बाँकी राखेको जति फुल्यो, नत्र त्यो तोरी हामीले खाउँला भनेर चिताएर हुँदैन। त्यो सबै यिनीहरूले स्वाहा बनाइसक्यो, माया मारिदिइसक्यो मैले त्यो तोरीको। अनि तोरी तोरी भयो योपालिको। तर जे होस् कि अब त्यहाँ तोरी फलेको छ, it looks different. यहाँ पहिला फापर थियो, अब अहिले केही छैन। यहाँ माथि कोदो रोपेको, अब नल काटेपछि यहाँ पनि खाली हुन्छ। त्यसपछि अब आलु रोप्ने प्लान छ। रमाइलो छ, रमाइलो छ, रमाइलो छ। मजाले निक्लेछ त है ढुङ्गा त अझै रहेछ नि, अझै।
छ नि, त्यसलाई
आम्मामामामा।
ढुङ्गा अब काम
छोडिदिएको।
त्यसलाई छोडिदिएको धेरै तल भयो।
त्यो धेरै तल हुन्छ क्या। ठिक ठिक,
काम नगरेको जस्तै भयो अनि ढुङ्गै नै भएन अनि के गर्नु।
हो ठिक छ।
त्यसलाई यसो हाल्नुपर्छ।
हो यो माटोलाई चाहिँ बरु त्यही खाल्डोमा।
यताको लगिहाल्छ नि।
अँ अँ अँ
अब त लड्छ।
ए तिमीहरूलाई कसैले सोध्यो होइन, अब विराज र रिक्मा के गर्दैछन्, कहाँ छन् भनेर सोध्यो भने गाउँमा गाई पालेर बसेका छन् भनिदिनु है। जय शम्भो।